न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाह गद्दीमा फर्कन नपाउँदै राजावादीहरूमा भने भाँड भैलो सुरु भएको छ। खास गरी राजाको भित्रिया भन्ने भिड र प्रतिस्पर्धाले आन्दोलन नै धरापमा पार्ने सम्मको जोखिम पारेको छ। यो बीचमा दुर्गा प्रसाई, राप्रपा, राप्रपा नेपाल लगायत पार्टी र सङ्गठनले आफ्नो अगुवाईमा राजा फर्काउने बताउँदै आएका थिए। अर्थात् राजाको भित्रिया म हुँ भनेर उनीहरूले सक्दो प्रयास गरेका थिए। तर 25 गतेको भिडपछि उनीहरूलाई अब आन्दोलनमा मान्छे आउँदा रहेछन्, राज संस्था र पूर्व राजाप्रतिको सौहार्दता पनि देखिने रहेछ, अब त आन्दोलनको नेतृत्व मैले गर्नुपर्छ भनेर सबै आफ्नै नेतृत्वमा आन्दोलन छेड्न खोज्दा अब अहिले चाहिँ समस्या भइरहेको छ, भाँडभैलोको अवस्था सिर्जना भइरहेको छ। यो सँगै दरबार पनि, उनीहरूको भाषामा भन्ने हो भने दरबार अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाह पनि आफ्नै सुरतालमा अर्को समिति बनाएको चर्चा छ। पूर्व पञ्च नवराज सुवेदीको संयोजकत्वमा समिति बनाउने उनलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले अपनत्व लिएको छैन। सोमबार मात्र सुवेदीको संयोजकत्वमा संयुक्त जनआन्दोलन समिति भनेर बनाइयो। त्यसमा राप्रपाका नेताहरूलाई पनि राखियो सदस्यका रूपमा। तर राप्रपाको एउटा पक्षले त्यसलाई समर्थन गरेको देखिन्छ भने अर्को पक्षले हामीहरूसँग सहमति गरेको कहाँ छ, हामीलाई बताएको कहाँ छ, त्यतिकै नाम राख्ने भनेर चिडिएको छ। दुर्गा प्रसाईले 25 गतेको चाहिँ प्रदर्शन पश्चात उनले भने कि मेरो बलबुतामा आएका हुन्, राजाको यो समर्थनमा यत्रो व्यक्ति मेरो बलबुतामा आएको, राप्रपाले अहिले न्यु खोज्ने, उसको हातबाट त राजा फर्किँदैनन्, संसदवादी पार्टी ठुलो पल्टिने भनेर त्यति बेलै त्यहाँ उनीहरूको समस्या भयो। अब अहिले चाहिँ पूर्व राजाले सुवेदीको नेतृत्वमा समिति बनाएको भनेर भनिसके पश्चात राप्रपाकै एउटा पक्ष महामन्त्री धवल शमशेर राणा पक्ष र रविन्द्र मिश्र पनि त्यसमा छन्। त्यो पक्ष पूर्व राजाको अर्थात् त्यो नयाँ बनाएको समितिमा नवराज सुवेदीको नेतृत्वको समितिमा सकारात्मक देखिन्छ भने राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही लगायतका नेताहरू त्यसमा असमर्थ देखिन्छन्। त्यसलाई नस्वीकार्ने बरु आफ्नै नेतृत्वमा आन्दोलन अघि बढाउने निर्णय पनि राप्रपाले गरेको छ। यसबाट राप्रपाका संस्थापन इतर नेताहरू अप्ठ्यारोमा परेका छन्। सुवेदीले बनाएको समितिबाट राप्रपा अध्यक्ष लिङ्गदेनसहित पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्र र हरिबहादुर बस्नेतलाई राखिएको थियो। तर लिङ्गदेनले आफू त्यसमा नबस्ने बताइसकेका छन्। आज के अरे राप्रपाको बैठकबाट आधिकारिक रूपमा उसले आन्दोलनको कमान्ड अध्यक्ष लिङ्गदेनले आफ्नै हातमा लिएका छन्। यसअघि महामन्त्री डाक्टर धवल शमशेर राणाको नेतृत्वमा आन्दोलन परिचालन समिति थियो। राणाले सोही समितिका नाममा आफैले आन्दोलनका कार्यक्रम बनाएर कार्यकर्ता परिचालन गर्दै आएका थिए। तर राप्रपाको आधिकारिक बैठकले अब त्यसमा अंकुश लगाइदिएको छ र घोषित रूपमा आन्दोलन परिचालन समिति भङ्ग नगरिएको भए तापनि त्यसलाई घुमाउरो तरिकाले निष्क्रिय बनाउने गरेका कामहरू भएका छन्। सुवेदी नेतृत्वको भेलाले सोमबार बनाएको आन्दोलन परिचालन समितिले चाहिँ संयोजक उनै राणालाई बनाएको थियो। यसरी अब इतर पक्षमा रहेको सङ्गठन आन्दोलन परिचालन समितिको नेतृत्व पनि लिङ्गदेनले आफ्नै नेतृत्वमा लिन खोज्नुले राप्रपामा पनि चाहिँ एक खालको टसल देखिन्छ। यसअघि पनि राप्रपाको संस्थापन पक्ष अर्थात् राजेन्द्र लिङ्गदेन पक्ष तत्कालै आन्दोलनमा गइहाल्नु हुँदैन, निर्णायक आन्दोलन गरिहाल्नु हुँदैन भन्ने पक्षमा थियो। यसअघि 2079 सालमा पनि जब राप्रपा सरकारमा सहभागी भएर बाहिर निस्किएको थियो त्यसबेला चैतमा आन्दोलन भयो। यो निर्णायक आन्दोलन हुनुपर्छ भनेर धवल शमशेर र रविन्द्र मिश्र लगायतहरूले सडकमा जानैपर्छ, अब ढिलाइ भइसक्यो भनेर भने। तर राजेन्द्र लिङ्गदेनले त्यति बेला पनि तत्कालै गइहाल्नु हुँदैन भने। यो भित्रको स्वार्थ के हो भने राजेन्द्र लिङ्गदेन लगायतको पक्ष अहिले पनि कङ्ग्रेस वा एमालेको साथ बिना जुन हिसाबको राजतन्त्र राप्रपाले चाहेको छ त्यो हिसाबको राजतन्त्र फर्कन सम्भव छैन भनेर भनिराखेको छ भने अर्को पक्ष चाहिँ संसद त्याग्नु परे पनि, सांसद त्याग्नु परे पनि आन्दोलनमा जानुपर्छ अनि मात्र आन्दोलन सफल हुन्छ भन्ने पक्षमा अर्को पक्ष देखिन्छ। नवराज सुवेदी यस्ता व्यक्ति हुन् जसले उनी 20को दशकमा मन्त्री बने, त्यति बेला राजा महेन्द्र भएका बेला, र त्यही बेला उनले आफ्नो आत्मवृत्तान्तमा पूर्व राजा ज्ञानेन्द्र शाहबारे केही कुराहरू लेखेका छन्, जसले गर्दाखेरि अहिले ब्याकफायर हुने अवस्था आइरहेको छ। पूर्व राजा ज्ञानेन्द्रले त्यति बेला दरबारको संरक्षणमा रहेर नेपालमा लगानी गर्नेहरूसँग कमिसन लिने गरेको, 50% माग्ने गरेको देखि लिएर विभिन्न अर्थात् व्यापारिक पृष्ठभूमिमा अनेकन बार्गेनिङ गर्ने गरेको भनेर त्यहाँ लेखिएको छ। र त्यति बेला चाहिँ 36 सालमा जुन जनमत सङ्ग्रह भयो, त्यो जनमत सङ्ग्रहमा पनि दरबारका पक्षमा चाहिँ प्रचार प्रसार गर्नका लागि आमुख व्यक्तिसँग सहयोग लिएको, व्यक्तिसँग चन्दा लिएको, उसका अभिष्ट पुरा गरेको लगायतका उनकै आत्मवृत्तान्तमा लेखिँदाखेरि अर्थात् ज्ञानेन्द्र शाहको एन्टी रहने नवराज सुवेदी आज ज्ञानेन्द्र शाहले नै उनलाई चुनेपछि यसभित्रको स्वार्थ के हो भन्ने बहस पनि छेडिएको छ। तर राजेन्द्र लिङदेनले भने आधिकारिक रूपमा पूर्व राजा ज्ञानेन्द्र शाहले नवराज सुवेदी नेतृत्वको समितिलाई बनाउन भनेर दिएको पत्र कहाँ छ र त्यसको आधिकारिकता के हो भनेर सोधेका छन्। यो हेर्नुहोस्।
त्यसमा धेरै तर्क गर्नुपर्ने केही कुरा छैन। त्यसमा खालि मलाई राखिएको, मेरो नाम राखिएको कुरामा मेरो आपत्ति हो, किनभने त्यहाँ मलाई सोधिएको पनि छैन, त्यो निर्णय प्रक्रियामा म सामेल पनि छैन। तर त्यस प्रकारका धेरै समितिहरू बनोस्, धेरै अभियानहरू बनोस्, धेरै मानिसहरू जोडिउन् र यो एजेन्डाको पक्षमा अरू धेरै मानिसहरू आउन्, त्यसमा हाम्रो कुनै आपत्तिको विषय छैन। त्यो बनेकोमा अरू पनि त्यस्तो थुप्रै बने हुन्छ, त्यसले हामीलाई चाहिँ केही नोक्सानी गर्दैन, बल पुग्छ।
भनेको तपाईँहरूसँग समन्वय केही पनि भएको थिएन समिति बन्दा।
त्यो त मैले सार्वजनिक रूपमै भनिसकेको छु, त्यसलाई त किन दोहोऱ्याउनु पर्यो। त्यहाँ समितिमा बनाउने कुरामा त्यो सम्पूर्ण प्रक्रियामै हाम्रो कुनै सहभागिता छैन र त्यो समितिमा बस्दिन नै भनिसकेको छु नि। त्यसमा
तपाईँहरूलाई नपत्याउने अवस्था किन आएछ? किन नवराज सुवेदी नै संयोजक बनाउनु पर्ने अवस्था?
ल होइन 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 नपत्याउने।
तपाईँलाई सदस्य राखियो त्यहाँ,
अब दुर्गा प्रसाईले अर्को कुनै समिति बनाउला, त्यहाँ मलाई नराख्ला, अर्को चाहिँ कमल थापाले अर्को कुनै समिति बनाउनु होला, अथवा कुनै रामबहादुर बस्नेत भन्ने व्यक्तिले चाहिँ फेरि म राज संस्था पुनर्स्थापना गर्ने भनेर समिति बनाउनु होला, त्यहाँ नराख्ला, मेरो नाम नरहला, अथवा चाहिँ मलाई नबोलाइएला, अनि त्यो नपत्याएको भन्ने हुन्छ। र हामी अहिले राज संस्था पुनर्स्थापना हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ, देशमा भ्रष्टाचारको अन्त्य र सुशासन कायम हुनुपर्छ भन्ने मूल राजनैतिक शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। र हामीलाई अरूले राख्नु नराख्नु, अरू ठाउँ राख्यो राखेनसँग त मतलबै भएन। अहिले हाम्रो जुन आन्दोलन परिचालन मूल समिति छ त्यसको संयोजक म आफै छु र अब यसलाई हामीले अब निर्णायक बाटोतर्फ अब लान्छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन अगाडि बढाएर लान्छ। अब
भनेको दरबारले नै अगाडि सार्यो।
त्यो त कसले भने? चिठी पत्र कहीँ कता कसैले फेला पार्नु भएको छ? अडियो भिडियो केही कसले भने?
त्यो समितिको बाहिर आइयो त्यो तस्बिर, त्यो
मलाई थाहा छैन, मलाई थाहा छैन। र त्यसरी गरेको रहेछ भने पनि मैले भने त्यो हामीलाई थाहा छैन। अब कसले भनेर कसरी बन्छ त्यो हाम्रो चासोको विषय होइन। जसले जसरी भए पनि राज संस्थाको पक्षमा काम गर्छु, आन्दोलन गर्छु भन्यो भने हाम्रो लागि खुसीको विषय हो।
फागुन 25 गतेको भिडलाई मात खुवाउने गरी पूर्व राजा ज्ञानेन्द्र शाहले अर्को तयारी सुरु गरेका छन्। त्यसका लागि उनी आफै तयारीमा जुट्दा उनको शक्ति जाँच्न खोजेका गणतन्त्रवादी फेरि एकपटक हेरेको हेरै हुने अवस्थामा पुग्ने निर्मल निवासको अपेक्षा छ। स्रोतका अनुसार चैत 9 गते झनै ठूलो जनलहर निस्कँदैछ। पूर्व राजा ज्ञानेन्द्र शाह गोरखा जाने तयारीमा छन्। मनोकामना र गोरखनाथको दर्शन गरेर ज्ञानेन्द्र काठमाडौँ फर्कने क्रममा 25 गतेको भन्दा ठूलो शक्ति देखाउने योजनामा अब राप्रपा वा दुर्गा प्रसाई होइन, निर्मल निवास नै अग्रसर बनेको छ। त्यसका लागि केही तयारी पनि भएको छ। राजेन्द्र लिङदेन, कमल थापा र दुर्गा प्रसाईहरू खाँटी राजावादी बन्ने होडमा रहेका बेला पूर्व राजाकै सक्रियतामा बहुदलपछि गुमनाम बनेका पूर्व पञ्च नवराज सुवेदीलाई मैदान उतारिएको छ। उनकै नेतृत्वमा संयुक्त जनआन्दोलन समिति घोषणा गरिएको छ। तर गुमनाम पात्रलाई मुख्य भावमा ल्याइएपछि अरू शक्ति भने असन्तुष्ट बनेका छन्।
तर राज संस्था बिर्गाउने हो। यो कमिटीलाई मेरो पुताले, बर्गतले, शरीरले भ्याएसम्म म यसैमा समर्पित हुन्छु। राप्रपाको साधारण सदस्य पनि रहिन।
मलाई यो समितिमा राख्नु पर्दैन, मैले यहीँबाट यो समिति त्यागेँ। म तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु।
स्रोतका अनुसार सुवेदीलाई ज्ञानेन्द्रकै इन्ट्रेस्टमा अघि सारिएको हो। राजा ल्याउने एजेन्डा सहित राजनीति गरिरहेका राजेन्द्र लिङदेन, कमल थापा, दुर्गा प्रसाई, केशरबहादुर विष्ट सहितका नेताहरूले एकअर्काको अस्तित्व स्वीकार गर्न नसकेको अवस्थामा पूर्व राजा शाहले तेस्रो विकल्प रोजेका हुन्, जहाँ ज्ञानेन्द्रको इच्छा बमोजिम सुवेदीलाई कमान्डर बनाउन राप्रपाका महामन्त्री धवल शमशेर राणा गुटले भूमिका खेलेको बुझिएको छ। यसमा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको पनि साथ छ।
त्यसअनुसार मिश्रलाई समितिको सदस्य सचिव बनाइएको छ। लिङदेन थापा र विष्टलाई निर्देशक समितिमा राखिएको छ, तर आफूहरूलाई नसोधी समितिमा राखिएको भन्दै त्यहाँ बस्न उनीहरूले अस्वीकार गर्दा मिश्रले भने सुवेदीतर्फ ढल्किने प्रतिक्रिया दिइरहेका छन्।
यसो गरौँ, अहिले यो प्रारम्भिक आजको छलफल हो। यो सम्पूर्ण विषयमा को बोल्ने को नबोल्ने केही पनि निर्धारण भएको छैन। त्यसकारणले यसमा मैले फर्दर टिप्पणी गर्नु उपयुक्त हुँदैन।
होइन, तपाईँ त सदस्य सचिव हो नि त,
होइन, म सदस्य सचिव त्यहाँ नाम तपाईँले भनिहाल्नु भयो, नामहरू छ त्यहाँ, धेरैको नाम छ।
कि तपाईँसँग पनि सल्लाह थिएन केशरबहादुर विष्टको जस्तै?
होइन, यसरी कुरा गरौँ, अहिले म यसमा कुनै पनि टिप्पणी गर्न चाहन्न।
यसको अर्थ राप्रपामा पनि फेरि विभाजन देखिएको छ। अध्यक्ष लिङदेन र ज्ञानेन्द्र शाही लगायतको संस्थापन नेतृत्व एकातर्फ रहँदा मिश्र र धवलले खाँटी राजावादीको परिचय बनाउन खोज्दैछन्। केही समयदेखि व्यक्तिगत रूपमै पूर्व राजा ज्ञानेन्द्रसँग हिमचिम बढाइरहेका उनीहरू पार्टीमा समेत संसदवादी दलहरूको पछि नलागी राजा फर्काउन लाग्नुपर्ने दबाब दिँदै आएका छन्। फागुन 7 गते पूर्व राजाले गरेको आह्वानमा राणाले तत्काल प्रतिक्रिया जनाउँदै स्वागत गरे। त्यसपछि उनकै नेतृत्वमा देशका विभिन्न ठाउँमा मोटरसाइकल र्याली पनि गरियो। पोखराबाट पूर्व राजा फर्कने क्रममा समेत उनलाई स्वागतका लागि त्यही पक्षले हतारो र हस्तक्षेपकारी भूमिका देखाउन खोज्यो। 2079मा सरकारमा सहभागी भएको राप्रपाले चैतमा राजा फर्काउन ज्ञापन पत्र नै बुझाएर सडकमा जाने निर्णय गर्यो। त्यसबेला पनि लिङदेन पक्ष तत्काल सडक संघर्षकै पक्षमा नरहे पनि राणा रविन्द्र पक्षको दबावमा सडकमा ओर्लियो। यो गुट पूर्व राजाकै योजनाको पक्षमा रहँदा राप्रपाको संस्थापन पक्ष भने तुलसी गिरी लगायतहरूको पञ्चायती शैलीकै कारण ज्ञानेन्द्रले गद्दी छाड्नु परेकाले अहिले त्यही तब्कालाई सक्रिय बनाउन नहुने लाइनमा देखिएका छन्। अर्थात् कंग्रेस एमाले नबोकी राजा नफर्कने उनीहरूको लाइन स्पष्ट छ। अर्कोतर्फ निर्णायक आन्दोलनमै जानु परे संसदबाट राजीनामा दिनुपर्ने सम्मका अवस्थामा इतर लाइन स्पष्ट रहँदा संस्थापन पक्ष अर्थात् राजेन्द्र लिङदेन पक्ष तत्काल यसमा सहमत नहुँदा पनि समस्या देखिएको छ। तर सोमबारको दिनलाई 17 वर्षपछि राजावादी एक ठाउँमा मिलेको बताउँदै एक तब्का भने असन्तुष्टि हल हुँदै जानेमा विश्वस्त छ।
प्रक्रियाप्रतिको विमति मात्रै हो हैन, यसलाई विवादकै रूपमा लिनुहुन्छ जस्तो मलाई लाग्दैन। यो प्रक्रिया अलिकति ठिक भएन, यो प्रक्रियाबाट जान सकिन्थ्यो कि भनेर चाहिँ उहाँले भनेको हो कि जस्तो मलाई लाग्छ हैन। अब हामीले त यसलाई विवादको रूपमा लिएको छैनौँ हैन। मिडियाले कसरी विवादको रूपमा उछाल्यो अथवा यो समितिमा प्रक्रिया पुगेन भनेर बस्दिन भन्नेहरूले उहाँहरूले चाहिँ होइन यो त विवादको अखाडा बन्यो भन्न खोज्नु भएको हो कि, त्यो चाहिँ मैले बुझेको छैन।
हुन त फागुन 25 गते राजावादीहरूको असाधारण शक्ति प्रदर्शनपछि गणतन्त्रवादी समेत आफ्नो शक्ति देखाउने तयारीमा छन्। त्यसको 2 दिन बित्न नपाउँदै दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेरै राप्रपाले आफूहरूको सफलतामा भाँजो हाल्न आएको भन्दै राजालाई गद्दीमा बस्न मन भए आफूसँग आउन भनेका थिए। यही बीचमा चैतमै राजतन्त्र र गणतन्त्रवादीले निर्णायक शक्ति प्रदर्शन गर्दैछन्, जहाँ सबै राजावादी एक हुँदा गणतन्त्रवादी दल पनि एक हुँदैछन्। राष्ट्रिय सहमतिको सरकार बनाउने टुङ्गो लागिसकेकै बेला प्रतिपक्षमा राजावादी शक्ति मात्र भएकाले उनीहरू झनै शक्तिशाली बन्ने विश्लेषणसहित यो योजना पनि तत्कालका लागि रोकिएको छ। तर मुद्दामा भने दलहरू पनि एकजुट भइरहेका छन्। तर खाँटी राजावादी बन्ने उनका समर्थकहरूको लडाईँले पूर्व राजा काठमाडौँ फर्किरहने तर नारायणहिटी फर्कनै नसक्ने अवस्था नबन्ला पनि भन्न सकिँदैन। यो ज्ञानेन्द्र शाह पोखराबाट फर्किँदाखेरि जसरी काठमाडौँमा 25 गते असाधारण जनसमर्थन पाए, त्यसपछि अब फेरि यो माहौल बन्ने देखेर फेरि गोर्खा जाने र गोर्खाबाट फर्किएपछि यो गणतन्त्रवादीहरूले प्रदर्शन गर्ने भनेको 15 गतेभन्दा पहिले नै त्यस्तै खालको एउटा शक्ति प्रदर्शन फेरि गर्ने र त्यसको रिहर्सलमा रहेको, त्यसकै निमित्त भनेर पूर्व राजाकै अगुवाईमा नवराज सुवेदीको नेतृत्वमा त्यो समिति बनाइएको भनिएको छ। तर राप्रपा नेपाल लगायत दलहरू हिजो चाहिँ जसले पूर्व राजाको चाहिँ शासन फाल्नका लागि पञ्चको शैली देखाउँदाखेरि त्यो अवस्था आयो, अहिले नागार्जुन पुग्नुपर्ने, निर्मल निवास पुग्नुपर्ने अवस्था आयो। उनीहरूलाई बोकेर अब राज संस्था फर्किँदैन, उनीहरूको साथ छाड्नुपर्छ, अर्थात् नेतृत्व राप्रपा नेपालहरूले राप्रपाले पाउनुपर्छ भन्नेमा उनीहरूको देखिन्छ। फेरि त्यही राप्रपाकै एउटा पक्ष धवल शमशेर र रविन्द्र मिश्र पक्ष भने फेरि त्यही समितिमा जान इच्छुक देखिन्छ। यी सबै भइरहेका के हुन्? सरोज मिश्र विश्लेषक, राजधानी दैनिकका सम्पादक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मिश्रज्यू नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
मिश्रज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार नमस्कार।
अब मैले पृष्ठभूमिमा पनि बताएँ, राजावादीहरूले 25 गतेको जनसमर्थनबाट जसरी उत्साहित भए नि, 26-27 गतेबाटै दुर्गा प्रसाईबाट त्यो आरोप प्रत्यारोपको श्रृङ्खला भयो, राप्रपाबाट राजा आउँदैनन्, हामी हौँ खाट्टी राजावादी भनेर उनले भन्छन्। फेरि पूर्व राजाकै सहमतिमा एउटा नवराज सुवेदीको नेतृत्वमा समिति बनाइन्छ, त्यसमा छलफल नगरी नाम राखिन्छ, फेरि अर्को भाँडभैलो सुरु हुन्छ। के भएको यो खिचडी पाक्न नपाउँदै आगोमा पानी हाले जस्तो?
हेर्नुहोस्, यसमा म चाहिँ एकदम मधेसमा स्पष्ट छु।
हजुर
त्यो किनभने जुन जुन अहिले भाँडा भैलो जस्तो देखियो अथवा भनौँ न अब थोरै त्यहाँभित्र आफूलाई राजावादी भन्ने अथवा आन्दोलनमा जाने भनेर भन्नेहरू जतिजना छन्, दुर्गा प्रसाईदेखि लिएर राप्रपाका विभिन्न घटक, त्यसपछि अरूहरू पनि अझ आज तपाईँलाई पृष्ठमा भन्नुभएको राप्रपाको घटकहरू, रविन्द्र मिश्रहरूको एउटा घटक, त्यसपछि राजेन्द्र लिङ्गदेनको एउटा घटक, अनि त्यसपछि हाम्रो दुर्गा प्रसाईजी बाहेक फेरि आज त म अर्को पनि सुन्दै थिएँ कि एउटा प्राज्ञिक
हजुर हो, नवराज सुवेदी। ए अँ
मञ्च भनेर जगमान गुरुङहरू उहाँहरू पनि फेरि आउनु भएको छ।
हजुर हो
उहाँहरूले पनि एउटा त्यस्तै के भन्नुभएको छ थरी थरीको। मतलब के देखियो भने राजावादी, आफूलाई राजावादी, राजा फर्काउन चाहनेहरूको थरी थरीको कमसेकम यहाँ त 10-12 कतिवटा समूह छ जस्तो लाग्छ मलाई, थाहा छैन।
हो हो
त त्यो समूहको बिचमा मतैक्यता छैन भन्ने कुरा त क्लियर कुरा देखियो। तर मतैक्यता केमा नभएको?
हो
मैले यो कुरो राजधानीमै यो 25 गतेभन्दा अगाडि नै सायद 18, 17, 18 गते नै लेखिदिएको थिएँ।
हो।
के का लागि राजा, के का लागि राजा भनेर प्रश्न सोध्ने हो भने किन राजा चाहियो, के का लागि राजा चाहियो भनेदेखि तत्काल भनिने कुरा के हो? बेथिति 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 बेथिति, भ्रष्टाचार, अब त
देश जोगाउन, समग्रमा देश जोगाउन।
देश बनाउन दुर्गा प्रसादजी त अझ मारवाडी मारवाडी भनेर उफ्रिनुहुन्छ होइन, थरी थरीको एकदम बेथिति, सबभन्दा त बेथिति खत्तम, यो सबै कुरा होला।
हो हो
अब त्यसो हो भने राजा आएर यो सबै कुरा बेथिति सम्हालिन्छ, विदेश सम्बन्ध ठिक हुन्छ, अथवा चाहिँ अब विदेश जाने मान्छेहरू जान रोकिन्छ, अथवा विदेशबाट सबै नेपाली फर्किन्छ, ऋण घट्छ भनेर सोध्ने हो भने घट्छ, हुन्छ।
हजुर
त्यसो हो भने त कस्तो राजा चाहियो? सक्रिय राजा,
हो
जसले राज्यका संयन्त्र औजारहरू चलाउन सकोस्, होइन, चलाउन सकोस्, उसले भनेको कुरा सबैले मानोस्, मान्नुपर्ने बाध्यता होस्, मानोस्, संयन्त्र चलाएर उसले बेथिति सम्हालोस्, ठ्याकठ्याक गरोस् भनेपछि सक्रिय, एकदम शक्तिशाली, सक्रिय, अधिकार सम्पन्न राजा चाहियो।
हो हो। 47 सालको जस्तो, 21 सालको जस्तो,
47 सालको पनि भएन, 47 सालको संवैधानिक राजा हेर्नुहोस्, साँच्चै भन्ने हो भने
21 सालको जस्तो चाहियो, 19 सालपछि।
21 सालको जस्तो, 17 साल पछिको, 17 सालदेखि 47 सालको बिचको राजा चाहियो।
हजुर हो
अब त्यो भन्ने त हिम्मत छैन। फेरि सोध्न जानुभयो भनेदेखि जम्मैतिर के भन्छ?
हो।
संवैधानिक राजा, संवैधानिक राजा, संवैधानिक राजा, शासन गर्ने राजा होइन, संवैधानिक राजा। पशुपति शमशेर राणाले त त्यो एयरपोर्टमा राजालाई कुर्दै गर्दाखेरि नि के भन्नुभयो? श्रृङ्गारको लागि मात्रै हो, श्रृङ्गारको लागि मात्रै।
त उनीहरू बीचमा जस्तो एउटा पक्ष अहिले पनि के भन्छ भने 47 सालको संविधान बिउताउनु पर्छ, अर्थात् राजाको हातमा राजदरबारलाई केही पनि नलाग्ने, ऊ सबै।
ओ मैले के भनेको, अब यदि त्यसो हो 47 सालको संविधान बिउयो भने त राजा त वास्तवमा सैद्धान्तिक रूपमा शक्तिहीन राजा हो। 47 सालको संविधानमा त राजालाई कुनै अधिकार थिएन त, थियो?
आजको दिनमा नि म यसमा एकैछिनमा आउँछु। यिनीहरू बीचमा जुन फाटो देखिरहेछ नि, पूर्व राजा चाहिँ टाल्न टाल्न खोजे जस्तो, अस्ति पोखराबाट आउनुभयो, एक खालको जनसमर्थन देखियो, उहाँले हात हल्लाइदिनु भयो, त्यसले सौहार्दता पाए। अब फेरि गोर्खा जाने तयारीमा हुनुहुन्छ अरे, फेरि हात हल्लाइदिनु होला, एउटा माहौल बनाउनुहुन्छ। फेरि भोलिपल्ट राप्रपा राप्रपा नेपालहरू भिड्छन्, त्यो माहौल सकाइदिन्छन्।
हजुर हजुर,
उनीहरूको बेमेल आज उनीहरूको जड के हो? कि उनीहरू आफ्नो राजनीतिक स्वार्थमा छन्? त्यो हो भने त्यो राजनीतिक स्वार्थ के हो? दलै बनाएर चल्ने हो भने राजा किन चाहियो? गणतन्त्रमै मजाले दल बनाएर आयो भयो।
होइन हो, त्यो कुरै के हो भनेदेखि यिनीहरूको बिचमा आफैको बिचमा यो समूहहरू जतिजना छन् सबैको आफ्नो मात्र स्वार्थ छ क्या यहाँ।
हो हो
कसैको ऋण माफ गराउने होला, कसैको के होला, कसैको के होला, कसैको भोलि राजा बडो बलियो राजा आयो भने बैठकी बन्छु, मन्त्री बन्छु, प्रधानमन्त्री बन्छु, पुजारी बन्छु, के के होला, पुरोहित बन्छु, बडा गुरुजु हुन्छु, यस्तै यस्तै मैले अलि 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 क्षुद्र भाषा बोलेँ कि थाहा छैन मलाई, तर यो सबै व्यक्तिहरूको सबै छ।
हजुर
अब त्यसमध्ये कोही कोहीको चाहिँ पृथ्वीनारायण शाहको वंशज राजा आलङ्कारिकमा भए पनि बस्नुपर्छ, राख्नुपर्छ भन्ने राजा भन्ने संस्थाप्रतिको विशुद्ध माया थोरैको त होला, थोरैको सहीको होइन भने अधिकांशको आफ्नो स्वार्थ छ। र त्यो स्वार्थ अनि अब पुरा हुन्छ कि भन्ने बेला अब जसले त अगाडि बढ्नु पर्यो नि, त्योभन्दा बढी केही पनि होइन भने सैद्धान्तिक रूपमै क्लियर छैन कि कस्तो राजा चाहिएको यिनीहरूलाई।
जस्तो अब अर्को स्वार्थ हेरौँ त यसमा, पूर्व राजा ज्ञानेन्द्र शाहको स्वार्थ, त्यो म कुन मामिलामा भन्दैछु भने नवराज सुवेदी जसलाई पूर्व राजाकै समर्थनमा र दरबारकै समर्थनमा, उनीहरूकै भाषामा भन्ने हो भने दरबारकै समर्थनमा जनआन्दोलन समिति भन्ने एउटा समिति बनाउन लगाइयो भनिएको छ।
हजुर लगाइयो।
हिजो महेन्द्रका पालामा मन्त्री बनेका व्यक्ति जसले ज्ञानेन्द्रका सबै कर्तुतहरू आफ्नो आत्मवृत्तान्तमा खुलाएका छन्,
हजुर हजुर, त्यो त ओमेगा घडीको त्यत्रो कथा लेखेर यो व्यापारी हो, व्यापारी पनि क्षुद्र व्यापारी हो भनेर नै भनेको छ उसले, यो भाषा त्यो भन्नु।
हो यस्ता व्यापारी हुन् भनेर कटु रूपमा आलोचना गर्ने व्यक्तिलाई पूर्व राजा ज्ञानेन्द्र शाहले आजको अवस्थामा उनै कटु आलोचकलाई अगाडि सार्नुको उनको स्वार्थ चाहिँ के हो त?
उनको स्वार्थ भन्दा पनि अब हेर्नुहोस्, ज्ञानेन्द्र भन्ने मान्छेको व्यक्तिको बारेमा मलाई, राजा ज्ञानेन्द्रको बारेमा मलाई पोलिटिकल सेन्स भनेको पटक्कै नभएको मान्छे जस्तो लाग्छ।
हो
मतलब पोलिटिकल सेन्स साँच्चीकै भएको मान्छे थियो भने यो गणतन्त्र आउने नै थिएन।
हो
किनभने त्यो बेलाको अवस्थामा, मैले अलिकति पुरानो कुरा गरिदिएँ अब, किनभने त्यो बेलाको अवस्थामा लाटो मूर्ख दुई क्लासको बच्चालाई पनि थाहा थियो त्यो बेलाको तिनवटा शक्तिहरू, एउटा दरबार, अर्को पार्लियामेन्ट्री फोर्स नेपाली काङ्ग्रेस एमाले, अर्को माओवादी इन्सर्जेन्ट विद्रोही फोर्स।
हो
यो तिनवटा मध्ये दुईटा एक ठाउँमा आयो भने त्यसो सकिन्छ भन्ने कुरो लाटो बच्चा मूर्खलाई पनि थाहा थियो।
हो
अब यो पार्लियामेन्ट्री फोर्स र माओवादीलाई सँगै सँगै जबरजस्ती सँगै आउनै नसक्ने दुईटा शक्तिलाई सँगै ल्याइदियो कसले? ध्यान दिनुहोस्, त्यस्तो अनौठो काम गर्ने मान्छे, मतलब पोलिटिकल सेन्स, पोलिटिकल अलिकति पनि एकछिन दुई कदम पछाडिको राइटिङ अन the wall पनि नबुझ्ने मान्छे।
हो
अब उहाँले अहिले नवराज सुवेदीलाई ल्याइदिनु भएको चाहिँ के होला भने, उहाँको दिमागमा के चढ्यो होला भने 46 सालको गणेशमान सिंह सर्वोच्च कमान्डर, फादरली फिगर, 62-63को फादरली फिगर गिरिजाप्रसाद कोइराला प्रकट रूपमा त्यो बनाउनु खोज्या होला।
हजुर
तर नवराज सुवेदीमा गिरिजाप्रसादको वा गणेशमानको वा गिरिजाप्रसादकै पनि जतिको एक्सेप्टेबिलिटी, स्वीकार्यता छ त्यो नै छैन। एक त साह्रै उमेर पनि पुगिहाल्नुभयो, त्यो नै छैन।
हजुर
अहिले भर्खरै मैले हाम्रो कुराकानी हुनुभन्दा अगाडि नवराज सुवेदीजीको एउटा अर्को टेलिभिजनमा मैले संवाद सुनिरहेको थिएँ।
हो हो
उहाँले भनेको कुराहरू सुन्दाखेरि उहाँ आफै त्यो कुरा छोड्नुहोस्, त्यो कुरा छोड्नुहोस् बा के पनि भन्न सक्नुहुन्न, त्यो कुरा छोड्नुहोस् न, त्यो कुरा छोड्नुहोस्, त्यो घडी कुरा पनि सोध्यो होइन, छोड्नुहोस् त्यो कुरा छोड्नुहोस् न, पुरानो कुरा गरेर फाइदा छैन। अब उहाँसँग पनि त्यो अब त्यो जिल हुन्छ नि, आन्दोलनले लिड गर्न सक्ने जिल, त्योभन्दा पनि महत्त्वपूर्ण यी सबै पक्षहरूलाई समेट्न सक्ने लिडरसिप क्वालिटी, एक्सेप्टेबिलिटी, स्वीकार्यता नै छैन।
हो हो
अब त्यो कुरा ज्ञानेन्द्रले नबुझेको देखेर म चाहिँ अचम्मित छु।
त्यो स्वीकार्यता भएको व्यक्ति चाहिँ यहाँले बुझ्नुभएको त्यो स्वीकार्यता भएको व्यक्ति अहिले जति पनि समूहहरू छन्, दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, कमल थापा होस् कि जगमान गुरुङ होस् कि अर्थात् नवराज सुवेदी होस्, त्यसमध्ये सबैलाई समेट्न सक्ने पक्ष चाहिँ को हो, कसको नेतृत्वमा हुनुपर्थ्यो कि यी सबै होइनन्?
मतलब त्यतिसम्म होइन, हेर्नुहोस्, अब यो आन्दोलनको आफैमा एउटा जुन भनियो त्यसैमा अघि नै मैले भनेपछि विरोधाभास छ भित्र, मतलब कस्तो राजा खोजेको त्यो नै थाहा छैन, क्लियर छैन। त्यो नभएसम्म त लिडरसिप दिने मान्छेलाई पनि झनै कन्फ्युजनै हुन्छ।
हो
तर नवराज सुवेदी भन्दा त सायद बरु त्योभन्दा त लोकेन्द्र बहादुर चन्द हुन्थ्यो कि, मैले सजेस्ट गरेँ होइन, म यो कुरामा अलिकति पनि विश्वासै गर्दिनँ कि यो पूर्व पञ्चहरूले आन्दोलन गरेर राजालाई फर्काउन सक्छ भन्ने कुरामा मलाई अलिकति पनि विश्वास छैन।
हजुर
तर नवराज सुवेदी भन्दा त लोकेन्द्र बहादुर चन्दै बरु एक्सेप्टेबल हुन्थ्यो कि कमसे कम।
ओके
अथवा बरु राजेन्द्र लिङ्गदेनलाई नै प्रयास गरेर ल्याउनु पर्छ, कमसेकम पोलिटिकल मान्छे हो नि, पोलिटिकल अहिले एक्टिभ पोलिटिकल हो र साँच्चै लागिरहेको पनि हो।
हो।
मतलब उहाँको तर्फबाट मैले कुरा गरेको, उहाँको पोइन्ट अफ भ्यूबाट कुरा गरेको होइन। अब यो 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 त मैले बुझेकै छैन।
तर अब अहिले
अथवा होइन दुर्गा प्रसाई एकदम गजब छ, दुर्गा प्रसाईले यत्रो मान्छे जम्मा गरेको, दुर्गा प्रसाईको चाहिँ नि रोमान्टिसिजमले काम गरेको जस्तो लागेको थियो भने दुर्गा प्रसाद नै राखेर भइहाल्छ नि। के मैले त पुरै बुझिनँ नवराज सुवेदीलाई किन राखेको।
हो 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 अब पूर्व राजाले जो व्यक्तिलाई चुन्नु भएको छ त्यो व्यक्ति अर्थात् पूर्व पञ्चहरूबाट राजतन्त्र फर्किँदैन, उनीहरूकै कारणले गर्दाखेरि हिजो राज संस्था ढलेको हो भन्ने अहिलेको राप्रपाको संस्थापन धार र तिनकै नेतृत्वमा राजा आउन सक्छन् भन्ने त्यहाँको इतर धार अर्थात् महामन्त्री पक्षको धार।
हजुर
अब त्यसमध्ये पनि अहिले राप्रपाले चाहिँ अर्थात् इतर पक्षले के भन्छ भने हामी निर्णायक आन्दोलनमा जाने अवस्था आयो भने हामीले सांसद पनि त्याग्न सक्नुपर्छ भनेर भन्छ। फेरि संस्थापन
हजुर, उनीहरू अर्को त्यो भन्छ
पक्षले के भन्छ भने कहाँ त्यस्तो हुन्छ, हामी त यही व्यवस्थामा आएर लड्ने हो, काङ्ग्रेस र एमाले नरिझाई आजको दिनमा राजा आउन सम्भव छ भनेर राप्रपाको त्यो पक्षले भनिराखेको हुन्छ। त्यसमध्ये बाटो कुन हो? अनि त्यसरी यिनीहरूले भने जस्तो अहिले रामचन्द्र पौडेलको ठाउँमा ज्ञानेन्द्र शाह आउँदा के फरक पर्छ, अर्कोतिर राजनैतिक दलहरूसँग सम्झौता गरेर आउने अवस्था आयो भने त्यो जुन राज संस्था आएर देश बच्छ भनिराखेका छन् नि, त्यो तर्कमा दम रहन्छ?
होइन। हेर्नुहोस्, अब यो यसमा अब जुन तपाईँले भर्खर भन्नुभयो नि, अब रामचन्द्र प्रसाद पौडेलको ठाउँमा ज्ञानेन्द्र शाह बसेर के फरक पऱ्यो र, त्यसलाई अरू किसिमबाट भन्न सकिन्छ।
हजुर।
ज्ञानेन्द्र शाहको ठाउँमा खोपाको देउताको रूपमा बस्ने हो भने त रामचन्द्र पौडेलले बसिरहेको के फरक पऱ्यो होइन, यो पनि भन्न सकिन्छ मजैसँग।
हो।
तर अब यो तपाईँले सोध्नुभएको प्रश्नको जवाफमा चाहिँ यो आन्दोलनले अलिकति साँच्चीकै सिरियस रूप लियो, साँच्चीकै सिरियस रूप लियो भनेको अलिकति गम्भीरै देखियो। मैले अस्तिको 25 गतेलाई मैले निकै ठुलो हौसला मान्नुपर्ने देखेको छैन।
ठिक छ,
हेर्नुहोस्, मैले चाहिँ देखेको छैन त्यति भिड जम्मा गर्न यो कुनै पनि दलहरू सक्षम छन्, पऱ्यो भने, आवश्यक पऱ्यो भने होइन।
मानिलिउँ। हो हो हो।
मैले नारायण बिजुक्सीले 17-20 हजार मान्छे तुरन्त भोलि बिहान जम्मा गरिदिन्छ एकैछिनमा, एक सिटीमा होइन। त्यसलाई मैले निकै ठुलो डरलाग्दो मानेको छैन। तर होइन, एउटा असन्तोष छ, नरासिता छ, त्यसले गर्दाखेरि मान्छेहरूको जम्मा भिड पनि जम्मा पनि भएको छ, त्यसलाई फेरि न्यूनीकरण पनि नगरौँ धेरै।
हजुर।
अब त्यो अवस्थामा आन्दोलनले अलिकति गम्भीर रूप लिएर भयो भने आखिरमा नेपालमा अब जहाँसुकै होस्, अझ नेपालमा त स्पेसली आन्दोलनले सिरियस रूप लिएर अब गम्भीर हुन थाल्यो भने त आन्दोलनले गर्ने के, आखिर एउटा पोइन्टमा त सम्झौतामा आउनुपर्छ, पर्छ कि पर्दैन? सम्झौता टेबलमा बस्नुपर्छ। अब ड्याङ चाहिने यो दलका नेताहरू सबैलाई घिसारेर निकालेर बाहिर थुनेर ड्याङडुङ गरेर हुर्र गरेर दबाएर बस्नु त सक्दैन होला।
हो।
सम्झौतामा आउनुपर्छ। सम्झौतामा आउँदाखेरि, सम्झौतामा आइसकेपछि त गिभ एन्ड टेक हुन्छ। तैँले यति छोड मैले यति छोड भन्नुपर्ने अवस्था आइहाल्यो भने, मलाई त्यो पनि आउला जस्तो त लाग्दैन, तर आइहाल्यो भने सम्झौता केमा होला त?
हो।
धेरैले भनिरहेको छ, म अहिले राजावादी भनाउँदाहरू आन्दोलनमा बाहिर देखिरहेको सक्रिय भनाउँदाहरूसँग पनि अलिअलि सम्पर्कमा त हुने भइहालेँ, यो फिल्डमा भएपछि कुराकानी गर्छु।
हो। हो हो
गर्दाखेरि के चाहिँ भनेको सुन्दछु भने म अहिले रमाइलोसँग होइन, अन्त त राजा साजा छोडो बेकारको, यो हामीलाई पनि हुँदैन भन्ने थाहा थियो भनेर, अनि ल ल ल यो धर्मनिरपेक्षतालाई हटाइदिउँ,
हो,
राजा साजा छोडिदेऊ अनि त्यो पोइन्टमा चाहिँ आएर सम्झौता हुन्छ, अब म्याक्सिमम् भयो भन्ने उनीहरूकै तर्क मान्छेहरूको त्यो भनाइ छ।
सम्झौता गरौँ। त्यो हो भने अब अहिले
नाम त नभनौँ अहिले होइन, भन्न भएन
हजुर, अहिले अब कम्युनिस्ट शक्तिहरू चाहिँ अब गणतन्त्रवादीहरूको पनि शक्ति देखाउनुपर्छ भनेर चैत 15 को तयारी गरिराखेका छन्, तर यसमा नेपाली काङ्ग्रेस चाहिँ ठ्याक्कै निर्णय गर्ने अवस्थामा पुगिसकेको देखिएन। पदाधिकारी, पूर्व पदाधिकारी।
होइन। यसमा वास्तव मलाई पनि सोध्नुहुन्छ भने म पनि यो शक्ति देखाएर भिडन्तमा जानुपर्ने अवस्था होइन, पटक्कै होइन।
हजुर।
त्यसलाई गरिराख्नु, ज्यादै डिस्टर्ब गर्न थाल्यो, शान्ति सुरक्षा भङ्ग गर्न थाल्यो भने प्रशासनको तर्फबाट गर्ने हस्तक्षेप त गर्नै पर्छ, त्यो जुनसुकै आन्दोलन नै हुन्छ। होइन भने त्यति किचकिच मिचकिच गरेर अहिले भिडन्त गर्न जानुपर्ने चाहिँ होइन।
हो
तर अब यसमा यहाँनिर चाहिँ प्रचण्डजीलाई सबभन्दा हतार भएको छ, प्रचण्डजीलाई अनि त्यसपछि प्रचण्डजीसँग चाहिँ माधव नेपालजीलाई, समाजवादी मोर्चालाई बढ्ता हतार भएको छ।
हो हो
त्यो किन भएको छ भन्दाखेरि उहाँहरूलाई प्रचण्डजीको अवस्थाको दयनीय अवस्था भएको थियो नि, समग्र जनाधारको हिसाबले सबै हिसाबले दयनीय भएको थियो।
हो हो हो
त्यो दयनीय अवस्थामा उहाँले मौका देख्नुभयो के हो,
ए
आफ्नो जनाधार भनौँ कि आफ्नो उपस्थिति भनौँ कि आफ्नो अस्तित्व भनौँ कि एकदम मुखर रूपमा देखाउने,
तर ब्याकफायर भइरहेछ उहाँलाई, भलै उहाँका अभिव्यक्तिका कारणले।
उहाँले त्यो देख्नुभयो र उहाँ उफ्रिनु भयो हो।
हो,
तर मलाई सोध्नुहुन्छ भने चाहिँ यो बेकारमा यो धेरै वास्ता नगरे हुन्थ्यो, गर्न दिउँ। संविधान, नेपालको संविधान अनुसार लोकतन्त्रमा विरोध गर्ने, कुनै पनि व्यवस्था माग्ने, हल्ला गर्ने हक सबैलाई छ। शान्ति सुरक्षा भङ्ग भयो, अति हुन थाल्यो भने प्रशासनिक कन्ट्रोल गर्नुपर्ने, शान्ति सुरक्षा कन्ट्रोल गर्नुपर्ने गर्नुपर्छ।
यसले कुनै हजुर
त्योभन्दा बाहेक किन गर्नुपर्ने थियो र? त्यस्तो अहिले भिड्न जानुपर्ने अवस्था थिएन। भिड्न गयो भनेदेखि त बेकारमा थोरै रक्तपात त होला नि, दुईवटा भिडन्तै भयो भने त नहोला र।
यसले कुनै निर्णायक अवस्थाको सङ्केत गरिराखेको चाहिँ होइन।
हो, अब त्यो निर्णायक भनेको चाहिँ अब त्यो एउटा पोइन्ट नगरेर सम्झौता हुन्छ, सम्झौता भयो भने चाहिँ अघि मैले भने जस्तै हुन्छ होला जस्तो लाग्छ मलाई। उहाँहरू पनि त्यही कुरा मान्दै हुनुहुन्छ अहिले, भित्रभित्र त्यो भन्नुहुन्छ, हुने चाहिँ यो हो भन्नुहुन्छ।
जस्तो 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 भोलिका दिनमा हाम्रो कुनै भूराजनैतिक रूपमा दबाब आयो र त्यो अवस्थामा राजा नै चाहिँ होइन, तर हिन्दू राष्ट्रको पक्षमा चाहिँ भारत लगायतका देशहरूले दबाब दिए र त्यसमा
अब होइन, अब त मैले भारतको नाम ल्याइहाल्नुभयो होइन, निश्चित रूपमा भारतको चाहिँ त्यो इन्ट्रेस्ट हुनसक्छ हिन्दू राष्ट्र, किनभने उसको अहिलेको संस्थापन भारतीय जनता पार्टी
हजुर हो, त्यसका लागि पनि गर्न सक्ने त कङ्ग्रेसलाई दबाब न हो, उसले त्योभन्दा बढी त के गर्न सक्छ र?
होइन होइन, त्यही हो काङ्ग्रेसको दबाब। फेरि उसको फेरि भारतले साँच्चीकै लगाउन थाल्ने हो भनेदेखि त होइन, मलाई यो हिन्दू राष्ट्रको लागि भारतको तर्फबाट एक किसिमको दबाब आउँछ, कुनै आन्दोलन हुन्छ भन्ने शङ्का त लागिरहेको थियो हेर्नुहोस् होइन।
हजुर
तर यो बाटोबाट आउँछ भन्ने लागेको थिएन मलाई।
ए
चाहिँ मधेस संसदले उचालिन्छ कि होइन, यस्तै यस्तै भन्ने लागेको थियो, तर यो बाटोबाट आयो क्या अहिले होइन। आखिरमा हुने चाहिँ लास्टमा त्यो हुने भयो। अब भारतले यो चाहिँ यहाँसम्म चाहिँ हुनसक्छ।
हो
भारतले पनि यो राजा पुनर्स्थापना गर्नतिर भारतको कुनै इन्ट्रेस्ट होला चाहिँ मलाई लाग्दैन, किनभने भारतको शासकले केही काम किन गर्छ, अर्को मुलुकसँग सम्बन्ध अर्काको हितमा गर्ने होइन, आफ्नो हितमा गर्ने हो।
हजुर
भारतको हितमा गर्ने हो भने भारतको शासकले केही काम गर्ने हो भने।
हो
अब यहाँ राजा ल्याएर राखिदिएर भारतको कुन चाहिँ इन्ट्रेस्ट सर्भ हुन्छ? शक्तिहीन राजा ल्याएर के इन्ट्रेस्ट सर्भ हुन्छ? शक्तिशाली, महान शक्तिशाली डिक्टेटर ल्याएर त राख्न सक्ने अवस्थामा छैन। अब डिक्टेटर ल्याएर राख्न सक्ने अवस्था भयो भने यो राजाले गरेको कुराले त नेपाललाई त गर्दा फेरि भोलि बिहानै अर्को सुरु भइहाल्छ, जात्रा भइहाल्छ। त्यही भएर मलाई फेरि मोदीको अथवा भारत संस्थापनको ध्यान दिएर हेर्ने हो भने थ्रु आउट एउटा नारै वंशवाद, परिवारवाद, वंशवाद भनेर गाली गर्छ।
हो हो हो
राहुल गान्धीलाई राजकुमार, युवराज भन्छ। हुँदा हुँदा आदित्यनाथको कुरा गर्नुहुन्छ तपाईँहरू, मान्छेहरू सबैजना आदित्यनाथको फोटो अस्ति राख्यो यताउता भनेर आदित्यनाथको सम्बन्ध छ, गोरखा र गोरखनाथ पीठको खिचडीको सम्बन्ध यताउता छ वास्तवमा, त्यो नभएको होइन।
हो
तर गोरखनाथ आदित्यनाथको समेत पनि त्यो शाही दरबार, राजा राजा राजपरिवार भन्ने शब्दसँग त घृणा रहेछ।
हो
कुम्भ स्नानमा शाही स्नानलाई नाम फेरेर शाही भन्ने शब्द भएन भने अमृत स्नान राख्न लगायो।
हो
पेशवाई भन्ने गर्छु त्यो साधुहरू छिर्नेलाई, त्यसलाई फेरेर छाउनी प्रवेश भन्न लगायो। त्यो दरबारीय छनक आयो रे भनेर होइन भने मलाई यो दरबारतिर वा राजातिर कुनै उसको आफ्नो स्वार्थमा पनि उसलाई राजालाई ल्याएर स्थापना गरेर केही फाइदा छैन।
हो
गर्न सक्ने भए पनि पहिला सक्ने कि नसक्ने छ, सक्ने भए पनि उसलाई फाइदा थिएन। हिन्दू राष्ट्र चाहिँ सनातनी अझ चाहिँ उसको इन्ट्रेस्टको विषय हुनसक्छ, किनभने उसको लागि आफ्नै लागि
हुन सक्छ, परीक्षण पनि हो।
नेपालमा हिन्दू राष्ट्र स्थापना हुनु भनेको चाहिँ प्रस्थान बिन्दु साबित हुन सक्छ उसको आफ्नो लागि, आफू कहाँ पनि अहिले अहिले।
हो हो।
अनि फेरि उसको राष्ट्रिय स्वयंसेवक सङ्घ प्लस यो बीजेपी आफ्नै, मोदीको आफ्नै व्यक्तिगत रूपमा अथवा अहिलेको नेतृत्वको, त्यो सबै हेर्दाखेरि त्यो चाहिँ सम्भावना छ।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो सरोज मिश्र, विश्लेषक तथा राजधानी दैनिकका सम्पादक। उहाँसँग हामीले पछिल्लो समय राजावादी शक्तिहरू जसरी अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा ल्याई फर्काउनुपर्छ, अब कुशासन धेरै भइसक्यो, भ्रष्ट भइसके नेताहरू, नेतातन्त्रले देश गनायो, देश डुब्यो, अब राजा हो देश बचाऊ भन्ने अवस्थामा जसरी पुगेका छन्, तर उनीहरू बीचमै जसरी बेमेलको अवस्था, बाजाबाजको अवस्था चाहिँ कोषले चाहिँ बढी सहानुभूति प्राप्त गर्ने र को चाहिँ दरबारको नजिक पुग्ने भन्ने प्रतिस्पर्धा उनीहरूमा जो देखिएको छ त्यसको कारणले गर्दाखेरि कतै उनीहरूको आन्दोलन स्वयं तुइने त होइन। अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाहले कुनै बेला गोर्खा कुनै बेला पोखरा गएर पटक पटक काठमाडौँ फर्किरहे पनि उनका समर्थकहरूकै कारणले उनको मिसनले बल्ड्याङ खाने त होइन भन्ने जोखिम बढाइदिएको छ। जसरी राजावादी शक्तिहरू एक आपसमा भिडिरहेका छन् र निर्मल निवासको तथास्तु पाउने होडमा दौडिराखेका छन्, यसले गणतन्त्रवादीहरूलाई अझ बढी हौसाइदिएको छ। हवस् त, आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते। न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.